उल्लेखनीय छ, गत 12 देखि 14 नोभेम्बरसम्म ब्राजिलमा सम्पन्न भएको ब्रिक्स सम्मेलनमा प्रोफेसर महेन्द्र पी लामा भारतलाई प्रतिनिधित्व गर्दै उपस्थित रहेका थिए। दिल्लीको जेएनयु युनिभर्सिटीका प्रोफेसर लामा राष्ट्रिय सुरक्षा सल्लाहकार परिषदका सदस्य रहिसकेका छन् भने उनी सिक्किम केन्द्रीय विश्वविद्यालयका संस्थापक उपकुलपति पनि हुन्। साथै उनी हाल सिक्किम सरकारका प्रमुख आर्थिक सल्लाहकार पनि हुन्। आदिवासी फुट हिल्स कमिटीले शुक्रबार पानीघट्टामा स्वतन्त्रता सेनानी वीर बिरसा मुण्डाको 144औं जन्म जयन्ती पालन गर्यो। जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान तथा गोजमुमो महासचिव अनित थापा मुख्य अतिथिको रूपमा उक्त कार्यक्रममा उपस्थित रहेका थिए भने गोजमुमो केन्द्रीय अध्यक्ष तथा जीटीएका पूर्व चेयरम्यान विनय तामाङको पनि कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थिति रहेको थियो। यस अवसरमा आदिवासी कलाकारहरूद्वारा आदिवासी नृत्य एवं गीतहरू प्रस्तुत गरिएका थिए। क्षेत्रका व्यापक मानिसहरूको उपस्थिति रहेको कार्यक्रममा चेयरम्यान अनित थापाले आफ्नो सम्बोधनमा वीर बिरसा मुण्डाको योगदानबारे प्रकाश पार्दै उनको सिद्धान्तलाई सबैले ग्रहण गर्नुपर्ने बताएका छन्। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले जनमुक्ति पार्क अर्थात् इन्डस्ट्रियल पार्कको सरसफाई गर्दै आफ्नो 12औं स्थापना दिवस पालन गर्यो। शुक्रबार दलका जिल्ला महासचिव गायत्री मुखियाको बाहुलीबाट सङ्गठनको झण्डा उत्तोलन गरेपछि अन्य कार्यक्रमहरू आयोजित गरेको थियो। विद्यार्थी मोर्चा केन्द्रीय महासचिव प्रजय राईको विशेष उपस्थितिमा पालन गरिएको स्थापना दिवस कार्यक्रममा विद्यार्थी मोर्चा जिल्ला अध्यक्ष दिपेन छेत्री, उपाध्यक्ष विकास शर्मा, महासचिव रामप्रसाद रोका, साङ्गठनिक सचिव मनोहर शर्मा, कोषाध्यक्ष राजेश बसोर, महाविद्यालयका छात्र सङ्गठनका विद्यार्थीहरू, जिल्ला प्रवक्ता भुवन पी खनाल, जिल्ला साङ्गठनिक सचिव विनय घिसिङ, केन्द्रीय शिक्षक सङ्गठन महासचिव सेन्डुप लामा, जिल्ला नारी मोर्चा महासचिव सुनिता भुजेल अनि पार्टीका अन्य नेतृत्व एवं कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव प्रजय राईले पहाडमा अब बदलाको राजनीति होइन तर बदलाउको राजनीति गर्नुपर्ने विचार राखे।
हामी यहाँ भेला भएका छौँ यो पार्टी र यो झन्डाको मुनि आज पनि उहाँहरूकै कारणले गर्दा हो है। र आज हामी विद्यार्थी मोर्चा भनिन्छ, सबैले भन्ने गर्छन्, विद्यार्थी भनेको समाजको कर्णधार हुन् अरे भविष्यको, र यही कर्णधारहरू हुन् जो भोलिको दिनको समाजको लाई नेतृत्व दिने है। र हामीले के सोच्दैछौँ त आजको विद्यार्थीहरूले? र आज हामीले यो सानो रूपमा एउटा सफाइ कार्यक्रम अभियान, सफाइ कार्यक्रम गर्न गइरहेको स्थापना दिवस पालन गर्दै, र यो सफाइ कार्यक्रमको उद्देश्य के हो त होइन? यो सफाइ कार्यक्रम हामीले देखिरहेको छौँ यहाँ पार्क सफा गरेर के गरेर, तर यसको मेसेज, यसको औचित्य के हो त? यसलाई गम्भीर रूपले हाम्रो समाजले बुझ्नुपर्ने आवश्यकता छ क्या यहाँ होइन। हामी एउटा स्वच्छ समाजको निर्माण गर्न गइरहेका छौँ, स्वच्छ राजनीतिको निर्माण गर्न चाहन्छौँ यहाँनिर। म सधैँ भन्ने गर्छु हाम्रो साथीभाइलाई, हाम्रो अन्य पार्टीहरूलाई पहाडका अन्य राजनैतिक दलहरूलाई म यही आह्वान गर्न चाहन्छु, यहाँनिर आजको दिनमा राजनीति बदलाको होइन, अब बदलाउको गरौँ होइन। यही भन्दै आजको यो सफाइ कार्यक्रमलाई हामी गर्न गइरहेका छौँ।
कार्यक्रमलाई महासचिव गायत्री मुखियाले पनि सम्बोधन गर्दै स्थापना दिवसको निम्ति विद्यार्थी मोर्चालाई बधाई दिइन्।
अनि यहाँ आजको यो स्थापना समारोहमा उपस्थित हुनुभएका जिल्ला समितिका सम्पूर्ण पदाधिकारीगण, त्यस्तै प्रकारले विद्यार्थी मोर्चाका शीर्ष प्रतिनिधिगण, सबैलाई, नारी मोर्चाका दिदीबहिनी सबैलाई आफ्नो सम्बोधनमा राख्दै म तपाईँहरूसँग दुई शब्द भन्न चाहन्छु। जुन चाहिँ प्रकारले तपाईँहरूले आज यो स्थापना दिवस मनाउनु भयो, यो समारोहमा हामी सबैलाई निमन्त्रणा दिएर जुन प्रकारले तपाईँले हामीलाई सम्मान दिनुभयो त्यसको निम्ति पनि तपाईँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। साथसाथै आजको यो दिनमा तपाईँहरूले यो पार्क सफाइ अभियान गरेर जुन चाहिँ प्रकारले स्वच्छ समाज निर्माण गर्ने, स्वच्छ राजनीतिको सुरुवात गर्ने जुन चाहिँ तपाईँहरूले औचित्य राख्नुभएको छ, यो खुबै सराहनीय रहेको छ। अनि हामी गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति तपाईँहरूलाई आजको यो स्थापना दिवसको शुभ मुहुर्तमा धेरै धेरै शुभकामना साथसाथै बधाई दिन चाहन्छौँ। आगामी दिनमा तपाईँहरूले आफ्नो पढाइ साथसाथै स्वच्छ राजनीति, स्वच्छ समाजको निर्माण गर्दै जानुहोस् भन्ने शुभकामना व्यक्त गर्दै।
मिथुन गाई गोरु पालनलाई लिएर शुक्रबार कालेबुङ दिशा हलमा एक दिवसीय सचेतना कार्यशाला सम्पन्न गरियो। कालेबुङ खण्ड 1, खण्ड 2 अनि गोरुबथान खण्डका पशुपालन गर्ने कृषकहरूलाई लिएर आयोजित कार्यशालालाई नागाल्यान्ड आधारित भारत सरकारको ICAR मिथुनमाथि राष्ट्रिय अनुसन्धान केन्द्रले आयोजित अनि प्रायोजित गरेको हो भने कार्यशालालाई पश्चिम बङ्गाल विशद क्षेत्र विकास निगमले तदारुकता प्रदान गरेको थियो। निगमका पशुधन प्रभारी डाक्टर स्वरूप च्याटर्जीद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा मिथुन अनुसन्धान केन्द्रका निर्देशक डाक्टर अभिजित मित्राले पश्चिम बङ्गालको पहाडी क्षेत्रमा मिथुन पालनको सम्भावनालाई लिएर आफ्नो पावर पोइन्ट प्रेजेन्टेसन प्रस्तुत गरेका थिए। उनले छोटो वृत्तचित्र पनि प्रस्तुत गर्दै कालेबुङ जिल्ला लगायत दार्जिलिङ पहाडमा मिथुन गाई गोरु पालन अनि यसका सम्भावना साथै कृषकहरूको आर्थिक उन्नति विषयमा उपस्थित कृषकहरूलाई अवगत गराएका थिए। यसका साथै मिथुन पालनमाथि निर्मित एउटा छोटो चलचित्र पनि कार्यशालामा प्रदर्शित गरिएको थियो। कालेबुङ जिल्ला पुलिस अधीक्षक सूर्यप्रताप यादव मुख्य अतिथिको रूपमा उपस्थित रहेको कार्यशालामा अतिरिक्त जिल्लापाल विकास Abdul Rakib Sheikh, Cinchona director doctor Samuel Rai, doctor Devendra Pradhan, doctor P Biswas, doctor MW Moktan लगायत अन्यान्य अतिथिहरू उपस्थित रहेका थिए। कार्यशालामा उपस्थित कृषकहरूले मिथुन पालनबारे आफूहरूले पहिलोपल्ट सुनेको तर आजको कार्यशालापछि आफूहरू पनि मिथुन पाल्न उत्साहित बनेको बताए। कहाँबाट आउनु? अलिक जोडले बोल्नुहोस् न।
गिटारले।
अच्छा, यो मिथुनको यो जुन मिथुनको लाई लिएर जुन एउटा अवेरनेस हुँदैछ यहाँ होइन, वर्कसप हुँदैछ, कस्तो लाग्यो तपाईँलाई अहिलेसम्म?
राम्रै लाग्यो।
मिथुन पाल्नु चाहनुहुन्छ? मिथुन देख्नु भएको?
छैन, देखेको छैन नि, अहिले देख्यो, अहिले देख्यो।
अहिले चाहिँ देख्यो। अच्छा, मिथुन पाल्नु चाहनुहुन्छ?
चाहनुहुन्छ, चाहनुहुन्छ भन्नु नि।
हुन्छ, कहाँबाट आउनुभयो तपाईँ?
गिटाप्लिङ।
अच्छा, मिथुनको बारेमा पहिलोपल्ट सुन्नुभएको कि पहिला पनि सुनेको?
हामीले यो प्रथमपल्ट सुनेको यहाँ।
मिथुन त जङ्गलमा मात्रै हुन्छ भनेर भन्थ्यो, यहाँ त घरमा नि पाल्नु सक्दो रहेछ।
हजुर, यहाँ आएर चाहिँ अब हामीले सुन्यौँ घरमा पनि पाल्नु सक्ने भनेर चाहिँ यहीँ आएर हामीले जानकारी पायौँ।
अच्छा, यसलाई पाल्नु सक्यो भनेको कतिको फाइदाजनक हुन्छ होला?
यो पाल्नु सक्यो भने हामीले अन्दाजी यहाँ आएर हामीले यो क्यालकुलेसन गर्दाखेरि चाहिँ एकदमै फाइदाजनक जस्तो देखियो, किनभने एकदम 4 वर्षसम्म त्यसलाई 4 क्विन्टल जस्तो हुन्छ अरे। अब तपाईँको जन्मिँदा 25 केजीको हुन्छ अरे, यहाँ आएर सुन्दैछु, तर अब प्र्याक्टिकलमा गएको छुइनँ, अब गएको छु।
म सुरुक सम्थार।
अच्छा, बताउनुहोस्, यहाँ आएर के कस्तो लाग्यो मिथुन?
हामी एक्चुली यो सुरुक सम्थार एफपिओबाट आएको है। अनि जुन प्रकारले यो मिथुन पाल्ने विषय लिएर मिथुनको एउटा ट्रेनिङ कार्यशाला जुन चाहिँ राख्नुभएको छ, हामीलाई चाहिँ यो अब एक्स्ट्रै लाग्यो, अलगै लाग्यो। जुन प्रकारले अब मिथुन चाहिँ जङ्गलमा पाइन्थ्यो भने अब नर्थ इस्टतिर चाहिँ यो प्रकारले अब पाल्छ भनेपछि यहाँ पनि सम्भव छ, हामी पाल्न सक्छौँ। तर जहाँसम्म आज हामीले पाएको इन्स्ट्रक्सन अनुसार चाहिँ अब यसलाई जङ्गल चाहिँ धेरै चाहिने रहेछ, जङ्गलमा छोड्नु चाहिँ सजिलो, अनि घरमा पालेर अब यसलाई दाना पानी पुर्याउनु गाउँ बस्तीको मान्छेलाई कतिवटा कुरा चाहिँ असुविधै हुन्छ जस्तो पनि लाग्यो। तर यदि गर्नु सक्यो भने असम्भव केही पनि छैन, सम्भव त सम्भव नै हुन्छ। अब यसो कुरा।
कालिम्पोंग में इसलिए आए हैं। ICAR NRC मिथुन जो नागालैंड स्थित एक हमारा सेंट्रल गवर्नमेंट का इंस्टीट्यूट है। हमारा सबसे बड़ा काम है मिथुन जो गोवंशीय एक प्रजाति है, इसको कैसे आगे बढ़ाया जाए, इसका दूध, मांस और कार्य के लिए इसका कैसे और बढ़िया से इस्तेमाल कर सकते हैं। तो CADC West Bengal के तरफ से हमारे पास एक रिक्वेस्ट गया था कि हम लोग मिलके मिथुन को कालिम्पोंग और जो हिली ज़िला है वो बंगाल का, उसमें पाल सकते हैं कि नहीं। ये हमारा पहला प्रयास है नॉर्थ ईस्ट के बाहर। और हमें लगता है कि मिथुन, जैसे कि आपको मैंने पहले ही बताया, एक ऐसे जानवर है जो जब पैदा होता है करीब 25 किलो का होता है और करीब 4 साल में जंगल का घास पत्ता खा के ही करीब करीब 400 किलो हो जाता है और जिसका कीमत करीब 60,000 रुपया है। तो मूलतः इसका इस्तेमाल मीट के हिसाब से होता है और इसका दूध देने का भी क्षमता है। हम लोग उसके ऊपर काम नया शुरू किया है, अभी करीब करीब 1 से 3 लीटर दूध देता है। और सबसे बड़ी बात है, 1 लीटर मिथुन का दूध अगर कैलोरीफिक वैल्यू में देखेंगे करीब करीब 2 लीटर गाय का दूध का बराबर है। और ये कार्य भी कर सकता है हिल में, जहाँ पे ट्रैक्टर वगैरह नहीं चल सकता है, यहाँ पे इसका मेल बछड़ा को कैस्ट्रेट करने के बाद अगर उसको ट्रेनिंग दिया जाए तो उसमें उसको बुलक के हिसाब से भी यूज़ कर सकते हैं। और एक सबसे बड़ी बात है कि इसको अगर जंगल में रखा जाता है तो पर्यावरण के लिए भी अच्छा है, ये जंगल का स्वास्थ्य के लिए भी अच्छा है। और इसको हम बोलते हैं नेचर्स गार्डनर, एक अपने आप एक गार्डनर का, माली का काम करता है। तो इसलिए ये सारी चीज़ देखते हुए और विश्व में जैसे खाने का प्रयोजन अभी 2050 तक हमारा आबादी करीब 60% सॉरी आबादी करीब बहुत बढ़ जाएगा और उस आबादी को खिलाने के लिए करीब करीब प्रोडक्शन हमें 60% बढ़ाना पड़ेगा। इसको देखते हुए हमें लगता है मिथुन का बहुत बड़ा उपयोग है। मिथुन पालन से चाषी भाई को लाभ मिलेगा और उनका इनकम डबल करने का जो केंद्रीय सरकार का प्रकल्प है और हमारा जो एक मकसद भी है उसमें भी इजाफा मिलेगा। धन्यवाद।
मिथुन को यहाँ पर खासकर चाहिँ माने जंगली जानवर मान लिया जाता है, तो इसको माने इसका फार्मिङ।
देखिए, ये जंगली जानवर मानते हैं इसलिए क्योंकि ये है तो डोमेस्टिकेटेड। सारे मिथुन कोई ना कोई आदमी के बिलोंग करता है। मिथुन ऐसे नहीं कि मिथुन का कोई मालिक नहीं है, हर मिथुन का मालिक है। खाली हम लोग ट्रेडिशनल तरीका से पालने के लिए उसको जंगल में छोड़ देते हैं, बस इतना ही फर्क है। वो जंगली नहीं है। उसके देखिए, जैसे जंगल में पाए जाने वाला शेर है, उसे कोई मालिक तो होता नहीं है, हाथी का कोई मालिक तो नहीं होता है, लेकिन जंगली हाथी का मालिक नहीं होता है, लेकिन बाहर का हाथी का मालिक होता है। ऐसे मिथुन का, हर मिथुन का कोई ना कोई मालिक होगा और इसलिए खाली जंगल में पाला जाता है। इसलिए लोगों के मन में गलत फहमी है कि मिथुन जंगली है, लेकिन जंगली बिल्कुल नहीं है, उसको गाय के तरह पाला जा सकता है।
अच्छा, नागालैंड में तो होता ही है इसका, तो क्लाइमेट कंडीशन के हिसाब से कालिम्पोंग में क्या जाएगा, यहाँ पे होता है, यहाँ का फार्मर्स कर सकता है।
बिल्कुल होगा, बिल्कुल होगा, बिल्कुल बिल्कुल होगा, क्योंकि देखिए हमारा अरुणाचल प्रदेश, मिजोरम, मणिपुर और नागालैंड में प्राय पाया जाता है।
जनरली हमने अगर नेचुरल तरीके से देखें 300 मीटर सी लेवल के ऊपर ही इसको पाया जाता है। हमारा फार्म भी जहाँ पे है वो भी करीब करीब ऐसी जगह में है और इसका हाइट 300 मीटर सी लेवल के ऊपर है। 300 मीटर सी लेवल से लेके करीब करीब 3000 मीटर तक इस मिथुन को पाल सकते हैं। और हमारा मानना है, उसका प्रकल्प अभी प्रयोग नहीं किया, प्लेन में भी जैसे मालदा में भी, सिलीगुड़ी में भी इसको पालन में कोई दिक्कत नहीं आना चाहिए। और कालिम्पोंग में लिए तो बहुत अच्छा ही है।
तो ये प्रकल्प कालिम्पोंग में कब से शुरू होगा?
ये अभी CADC का ऊपर निर्भर करता है, डॉक्टर चटर्जी उसमें बताएंगे।
ये तो आज पहले ये मीटिंग हुआ है। हमारा इरादा ये है कि जितना जल्दी हो सके हम ये NRC मिथुन नागालैंड से हम संपर्क करेगा, उसका बाद उधर से कोई मिथुन हम इधर ले आएगा। हमारी फर्स्ट हमारा ये इरादा है कि इधर का जो फार्मर लोग है उसको पहले हम आज मीटिंग करने के बाद उससे सिलेक्ट करेंगे कि कौन आदमी कौन ग्रुप इसका अच्छे से पाल सकेगा, और इसके बाद हम उधर से नागालैंड से ले आएगा। और हमारा जितना जल्दी हो सके हमारा इधर ग्रुप सिलेक्ट हो जाएगा। हमारा हेडक्वार्टर से थोड़ा ये प्रोजेक्ट तो रेडी है ऑलमोस्ट, हम उधर जाके ये प्लेस करेगा हमारा जो सुपीरियर जो ऑफिसर्स है। लेकिन हमारा प्रिलिमिनरी हमारा जो कंसल्टेशन सब हो गया है, उसका बाद हम ये नागालैंड से इधर ले आएगा।
तो आरंभ में आप माने कितने फार्मर्स को
ये सब हम अभी तो पहले आज ये मीटिंग हुआ है, हम इधर का जो फार्मर लोग आज आया है इसका साथ हम पहले कंसल्टेसन करेंगे, उसका बाद ही ठीक करेगा। क्योंकि हमारा फर्स्ट जो हमारा जो ये प्रकल्प है, ये प्रकल्प हमको अच्छा से करना चाहिए, इसीलिए हमको पहले अच्छा फार्मर सेलेक्ट करना है जो ये कर सकेगा। पहले से हम बहुत लोग के दे देगा, उसका बाद वो ठीक से नहीं पाल पाएगा, ये नहीं होना चाहिए। इसीलिए हम पहले अच्छा फार्मर सेलेक्ट करेंगे, उसका बाद हम देखेगा। हमारा कोई ये नहीं है जो हमको 5 आदमी के 50 आदमी को देना होगा बा हम देगा, हम पहले देखेगा कि किस किस आदमी ने ये पाल सकेगा, इसका बाद।
कालेबुङ नगरपालिकाद्वारा परिसञ्चालित हाउस फर अल योजना अन्तर्गत वर्ष 2017-18 को पहिलो चरणका घरहरू निर्माण भएर सम्बन्धित लाभार्थीहरूलाई धमाधम हस्तान्तरण भइरहेका छन्। सोही क्रममा शुक्रबार 3वटा वार्डका जम्मा 8 जना लाभार्थीहरूको घर निर्माण पुरा भएपछि उनीहरूलाई हस्तान्तरण गर्दै गृह प्रवेश गराइएको छ। उक्त जम्मै घरहरू वार्ड पार्षद पार्षदिकाहरूको उपस्थितिमा चेयरम्यान रवि प्रधानले हस्तान्तरण गरेका हुन्। सर्वप्रथम नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत मिसन कम्पाउन्डमा एकजना लाभार्थी रुद्र कुमार राईको घर हस्तान्तरण गरिएको छ। हस्तान्तरण कार्यक्रममा उपस्थित चेयरम्यान रवि प्रधान, वार्ड पार्षदिका छिरिङ वाई भुटिया लगायत अन्य पार्षद पार्षदिकाहरू क्रमशः मुन्ना लामा, निमेश तामाङ, रत्न पाखरिङ आदिको उपस्थिति रहेको थियो।
टोटल चाहिँ 10वटा जस्तो छ र फेरि पनि तिनवटा हाम्रो चाहिँ बजार एरिया भएर त्यति साह्रो बेसी चाहिँ उयो छैन, जमिनहरूको प्रब्लमले गर्दाखेरि चाहिँ त्यति साह्रो उयो भएको छैन। हरेक लटमा चाहिँ तिनवटा चारवटा भएर हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ बिस्तारो बिस्तारो बनिँदैछ। र पनि के भन्छ, फर्स्ट चाहिँ यो भयो है, त्यहाँदेखि अब यो बाह्रधुरे एरियामा बनिँदैछ, यहाँ डक्टर्स क्वार्टरको त्यहाँ छेउतिर बनिँदैछ तिन चारवटा त्यसो।
दोस्रो चरणमा वार्ड नम्बर 6 अन्तर्गत जम्मा 5 जना लाभार्थीहरूलाई नयाँ घर प्रदान गरी गृह प्रवेश गराइयो। वार्ड पार्षदिका निरूपा बराइलीको तत्परतामा यस दिन गृह प्रवेश गर्ने लाभार्थीहरूमा दिनेश राई, कुलबहादुर गुरुङ, गीता विश्वकर्मा, समीर सुनार, ध्रुव राई आदि सामेल छन्। उक्त सबै घरहरूमा चेयरम्यान रवि प्रधान लगायत काउन्सिलरहरूको उपस्थितिमा लाभार्थीहरू स्वयंले रिबन काटेपछि उनीहरूलाई गृह प्रवेश गराइएको हो। आजको तेस्रो चरणमा वार्ड नम्बर 8 मा 2 जना लाभार्थीहरूलाई उनीहरूको नयाँ घरमा प्रवेश गराइयो। यसरी गृह प्रवेश गर्ने लाभार्थीहरू केशर राई अनि भारती पराजुली हुन्। 8 नम्बर वार्डका पार्षद सोनाम याखा हाल कालेबुङ बाहिर हुनाले यस कार्यक्रममा उनी उपस्थित थिएनन्। यसर्थ उपरोक्त पार्षद पार्षदिकाका साथ नगरपालिका चेयरम्यान रवि प्रधानको विशेष उपस्थितिमा नै लाभार्थीहरूलाई गृह प्रवेश गराइएको हो।
फर्स्ट लाइनमा तपाईँले एचएफएको घर वार्ड नम्बर 6 मा कतिवटा ह्यान्डओभर गरिसक्नुभयो र रहल कति छ?
तपाईँको 13वटामा चाहिँ 3 जनाले क्यान्सल गरेकोले गर्दाखेरि 10वटा बनिँदैछ होइन। 10वटाको मैले आजसम्म 7वटा मैले गरिसकेँ, अब 3टा र 3टा मात्रै छ र 3टा छ।
र यो वार्ड नम्बर 6 मा मानिसहरूले यो जुन एचएफएको घर पाए, कतिको उनीहरूकोबाट के कम्प्लेन छ या खुसी छ कि कस्तो छ, या अझै अन्य मानिसहरूले अझै दरकार गरिरहेछ कि छैन, दरखास्त गरेको छ कि छैन?
उहाँहरू एकदमै खुसी नै हुनुहुन्छ। दरखास्त अब यति साह्रो कि मेरो पनि हामीलाई पनि अझै अब के भन्ने भइरहेको छ, अल्लोपट्टि पल्लोपट्टि एकदमै क्या अब अघि देखिहाल्नुभयो तपाईँहरूले।
17-18 को स्किम अनुसार एचएफएमा जुन प्रकारले हामीले 3वटा घर बनाएको हो, त्यसमा जसले बेनिफिसियरीले घर कम्प्लिट गर्दैछ उहाँहरूलाई हामी हस्तान्तरण गर्ने एउटा यो हाम्रो कार्यक्रम रहिरहेको छ। र लगातार दिनहुँ हामीले एउटा दुईवटा तिनवटा वार्डमा हामीले यसरी यो काम गरिरहेको छौँ। र आज मात्रै पनि हामीले वार्ड नम्बर 2 मा एउटा, वार्ड नम्बर 6 मा 5वटा अनि वार्ड नम्बर 8 मा दुईवटा चाहिँ जम्मा हामीले 8वटा घर चाहिँ हामीले आज हस्तान्तरण गर्न सक्यौँ। र यसमा जुन प्रकारले बेनिफिसियरीहरूले आफ्नो एउटा सरकारी सहुलियतलाई पनि राम्रोसँगले उपयोग गरेर अनि आफ्नो पनि त्यसमा अलिकति कन्ट्रिब्युसन लगाएर चाहिँ एउटा राम्रो उच्च हिसाबले एउटा राम्रो घर बनाएको छ उच्च ढाँचामा। र यसले गर्दाखेरि म जति पनि बेनिफिसियरी अनि साथै हाम्रो जुन चाहिँ काउन्सिलर्सहरू छ, जसले पाउनुपर्ने हकदार जो बेनिफिसियरीहरू छ, जसलाई उहाँलाई चयन गर्नुभएको छ, जसलाई चाहिँ एकदम अत्यन्त यो जरुरी थियो कि उहाँको घर विहीन थियो, घर पनि थिएन, कतिजनाको किरायमा बस्ने अवस्था थियो, कसैको घर एकदमै लड्नु आँटेको अवस्थामा थियो होइन, चुने थियो, इग्राको थियो, छानाको थियो, उहाँहरूलाई यसरी उहाँले छुट्याएर जुन प्रकारले ल्याइदिनु भयो र उहाँको नामलाई यहाँ दर्ता गरेर यो जुन चाहिँ सरकारी सहुलियतमा उहाँलाई गाभ्नुभयो, यसको निम्ति सम्पूर्ण काउन्सिलर्सहरूलाई पनि म धन्यवाद दिन्छु अनि बेनिफिसियरीहरूलाई पनि बधाई साथै उहाँहरूलाई पनि यस्तो राम्रो घर बनाइदिएकोमा एकदम हामी सन्तुष्टि व्यक्त पनि गर्न चाहन्छु। पहिलो चरण 17-18 मा हामीले गरेको, हुन त यो प्रकल्प तपाईँको 15-16 दिन स्टार्ट भएको हो, तर यो स्किमलाई अघिका नेतृत्वले सायद यसलाई के भएर हो यसलाई चाँजो मिलाउन सकेन। तर हामीले जुन प्रकारले बोर्ड सम्हाल्यौँ र त्यो बोर्ड सम्हालेपछि हामीले हाम्रो 2 वर्षको टेन्युर पनि पुगेको छैन, तर हामीले यसलाई 1250 जनाको घर बनाउनमा हामी सक्षम भएको छौँ। र पहिलो चरणमा जुन प्रकारले हामीले 300 जनाको घर बनाएको हो 17-18 मा, र 17-18 मा 300वटा घर बनाउँदाखेरि अहिले लगभग हामीले मोटामोटी 200वटा भन्दा बेसी घरहरू चाहिँ हामीले उहाँहरूलाई हस्तान्तरण गरिसकेको छौँ।
एचएफएको ह्यान्डओभर अवधिमा जुन चाहिँ अवस्था देख्नुभयो, बाटोघाटो या कुनै जग्गाहरूको जीर्ण अवस्थालाई लिएर के सोच्नु भएको छ?
जहाँ पनि हामी जान्छौँ हामीले जुन चाहिँ प्रकारले भनेको छौँ कन्ट्रिब्युसन अफ नगरपालिकाको युएलबीको जुन चाहिँ कन्ट्रिब्युसन छ त्यो अनुरूप हामीले पहिलाबाट बताइसकेको छौँ। र जहाँ पनि जाँदाखेरि कुनै प्रकारको बाटोको असुविधा छ अथवा फुटपाथ छैन, या त त्यहाँनिर स्ट्रिट लाइटको व्यवस्था छैन, या त त्यहाँनिर झोडा बिग्रेको छ, या त पहिरो गएको छ, अथवा यो ब्रिज हाल्नु, यो जुन प्रकारले अहिले लास्ट हामी घरमा आएको थियौँ, यस घरमा भारती दिदीको घरमा जुन आउँदाखेरि यहाँनिर एउटा फट्के लगाएको जस्तो देख्नु पाएको छ। एउटा यो फट्के भन्ने कुरा चाहिँ एउटा गाउँ बस्तीमा खोलामा हुन्छ र एउटा सहरमा एउटा नगरपालिका क्षेत्रमा देख्दाखेरि चाहिँ अलिकति हामी दुखित पनि छौँ र यो चिजलाई पनि हामीले एकदम हेरिसकेको छौँ। र मैले निमेश सरसँग बात मारेँ र यहाँका जो बेनिफिसियरी हुनुहुन्छ उहाँलाई मैले सोमबार अफिसमा आउनु भनेको छु र त्यसबादमा हामीले त्यसलाई एउटा एस्टिमेसन गरेर छिटै नै यसलाई हामी महिना दिनको भित्रमा यसलाई बनाउने पनि हामी कार्यक्रम गर्छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको अगुवाईमा पार्टीको एउटा शीर्ष टोलीले आगामी 17 नोभेम्बरदेखि पहाडका सम्पूर्ण समष्टिहरूमा जनतासित सोझो संवाद गर्ने उद्देश्य लिएर भ्रमण कार्यक्रम अभियान सुरु गर्ने भएको छ। शुक्रबार दार्जिलिङ दलीय मुख्यालयमा बसेको पार्टीको एक बैठकमा यस्तो निर्णय लिएको छ भने भ्रमण अभियानको सुरुवात दार्जिलिङ जिल्लाको रिम्बिक लोधोमार समष्टिबाट गरिने पार्टीका युवा नेता वाई लामाले शुक्रबार मिडियालाई जानकारी दिएका छन्।
जय गोर्खा। आज विशेष पत्रकारहरूसित हामी रुबरु हुनुको मेन उद्देश्य आज हाम्रो एउटा अनौपचारिक एउटा बैठक बसिएको थियो। उक्त बैठकको लामो छलफल पछाडि जुन दुई इलेक्सनहरू हामीले जित्नु सफल भयौँ, जुन हिसाबले हामी अध्यक्ष मन घिसिङ, अजय एडवर्डजी अनि जेनरली पार्टीको सबै नेताहरू, जेएनडब्लु, यो फ्रन्टल अर्गनाइजेसन टकटोक हामी इलेक्सनमा घोडा धसेर हामी जनताको घर आँगन गयौँ। उहाँहरूलाई हामीले भोट माग्यौँ। जुन अनुसार खटेको अनुसार हाम्रो रिजल्ट पनि अति नै राम्रो आयो। तर त्यस पश्चात एमपी पनि जित्यौँ, एमएलए पनि जित्यौँ, तर अहिलेसम्म हामी जनताको घर दैलो जान सकेको छैनौँ। चाहे धन्यवादै होस् चाहे जे पनि होस्, यो विषयमा लामो चर्चा परिचर्चा भइसके पश्चात आजको बैठकले एउटा निर्णय लिँदै आगामी 17 नोभेम्बर 2019 को दिनदेखि अध्यक्ष मन घिसिङले सिधा जनतासँग सम्पर्क साध्ने एउटा निर्णय लिनुभएको छ। अनि यस निर्णयलाई को मुताबिक उहाँ सिधा जनताको घर दैलोमा गएर उहाँले जुन प्रमिसहरू, जुन आश्वासनहरूको साथमा हामी भोटमा गएको थियौँ, त्यो कुरोलाई हामी भुलेको छैनौँ र जनताको दुःखी हामीसँग छौँ र हामी जनतासँग छौँ भन्ने अझै जनताको कुराहरूलाई बुझ्नको लागि, अझै जनताको नजिक जानुको लागि, जनतासँगको सिधा एउटा भेट गर्नुको लागि सबभन्दा पहिला हामीले सुरु गर्दैछौँ अध्यक्ष मन घिसिङले जनतासँग भेट्ने अभियान दार्जिलिङ ब्रान्चको 13वटा समष्टिभित्र प्रथम हामी 17 नोभेम्बरको दिनदेखि दार्जिलिङ समष्टिको पहिलो समष्टि रिम्बिक लोधोमा समष्टि भएर रिम्बिक लोधोमा समष्टिमा हाम्रो 4 दिनको कार्यक्रम रहेको छ अध्यक्ष मन घिसिङको, साथै दार्जिलिङ ब्रान्च अध्यक्ष पनि त्यसमा सम्मिलित हुनुहुन्छ। त्यो कार्यक्रम हामी जनतासँग गएर अहिले गएर भेटेर आउने होइन, तर अध्यक्ष मन घिसिङ त्यो क्षेत्रमा बसेर त्यो क्षेत्रको प्रत्येक गाउँ घर गएर के छ प्रब्लम, कस्तो प्रकारले हाम्रो मान्छे सर्भाइभ गरिरहेको छ, कुन हिसाबले हाम्रो पार्टी अर्गनाइज भइरहेको छ, हाम्रो क्याडरहरू कुन हिसाबले आफ्नो जीवन बिताइरहेको छ, यो सब कुरो जान्नुलाई, बुझ्नुलाई अनि दार्जिलिङमा आपाले जुन भिजनहरू छर्नु भएको छ त्यसलाई अझै बृहत रूप दिनुको लागि अध्यक्ष मन घिसिङले यो निर्णय लिनुभएको छ कि यो आउने 17 नोभेम्बरदेखि रिम्बिक लोधोमादेखि हामी भ्रमण, रिम्बिक लोधोमा मात्रै हामी 4 दिनको भ्रमण गर्नेछौँ। त्यस पछाडि आएर हामी क्रमैले दार्जिलिङ ब्रान्चको अन्डरमा जति पनि समष्टि, 13वटा समष्टिमा जतिवटा समष्टि छ ती समष्टिहरूमा पनि हामी यही हिसाबले अध्यक्ष मन घिसिङ साथमा जति पनि हामी सक्छौँ, जो जति पनि सक्छौँ, हामी धेर हामी सक्दैनौँ होला, जति सक्छौँ सबै हामी गएर त्यो क्षेत्रको भ्रमण गरेर त्यो क्षेत्रलाई अझै राम्रो बलियो बनाउने, अझै आपालाई माया गरेर बस्नेहरू कति छन्, आपाको समयको कालहरूदेखि जति बुढापाकाहरू बसेको छन् उहाँहरूलाई पनि भेटघाट गर्ने, अनि जति युवाहरू छ मन घिसिङको नेतृत्वलाई आशा भरोसाको साथमा हेरिरहेको छ उहाँहरूसँग पनि एउटा सिधा संवाद गर्ने एउटा कार्यक्रम बनाएको छौँ। यो कार्यक्रम आज दार्जिलिङमा मात्रै होइन, भोलि खरसाङ, कालिम्पोङ, मिरिक सबै एरियाहरूमा हामी यो बिस्तारै बिस्तारै यो हाम्रो कार्यक्रम छ र दिल्लीमा पनि चाप दिने हाम्रो काम भइरहेको छ र हामी यहाँ सोझो जनतासँग पनि सम्पर्क गर्ने हाम्रो यो योजना रहेको छ र आगामी 17 नोभेम्बर 2019 देखि हाम्रो यस कार्यक्रम हामी सुरु गर्नेछौँ।
युवन मोथे एन्ड the एस्टरिक्सले तयार पारेको आफ्नो दोस्रो भिडियो गीत दुई दिने जीवनको शुक्रबार कालेबुङ नगरपालिकाको सम्मेलन कक्षमा विमोचन गरियो। यसका साथै आज नै उक्त भिडियो गीतलाई सामाजिक सञ्जाल युट्युबमा पनि अपलोड गरिएको छ। कार्यक्रमका मुख्य अतिथि नगरपालिका चेयरम्यान रवि प्रधानले ल्यापटपको बटन दबाएर उक्त भिडियो गीतको विमोचन गरेका थिए भने मुख्य अतिथि लगायत उपस्थित कार्यक्रम अध्यक्ष मगर बोर्डका चेयरम्यान नवीन थापा, टु व्हिलर एसोसिएसनका सभापति निमा छिरिङ भुटिया, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, गोजमुमो प्रवक्ता भुवन पी खनाल लगायत अन्य अतिथिहरूको बाहुलीबाट गीतको पोस्टर विमोचन गरिएको थियो। पत्रकार उमेश तामाङद्वारा सञ्चालित कार्यक्रममा पत्रकार जगतका सदस्यहरू साथै पार्षद पार्षदिकाहरू अनि सङ्गीतप्रेमी मानिसहरूको उपस्थिति रहेको थियो।
कालिम्पोङको अब यस्तो भयो उस्तो भयो भन्दाखेरि कालिम्पोङलाई पुरा मिस गर्थेँ है। अन्त मिस पनि किन नगरौँ, अब आफूले हिँडेको गोरेटो, सधैँ खेलेको ठाउँहरू है, साथसाथै थुप्रै यस्तो मोमेन्टहरू थियो कि अब जुन चाहिँ अब मेरो कालिम्पोङसँग जोडिएको थियो। र त्यसले गर्दाखेरि मैले पछि गएर जुन चाहिँ कालिम्पोङलाई मिस गर्दाखेरि यो लेखेको यो गीत हो है। अनि पछि गएर हामीले यसलाई रेकर्डिङ गऱ्यौँ अनि त्यसपछि हामीले यो दोस्रो एल्बममा चाहिँ यसलाई हामीले समावेश गरेका छौँ। र हामीले यो गीत चाहिँ For the love of Kalimpong हामीले जुन चाहिँ बनाएको छौँ यो गीतलाई है, अन्त आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर। Thank you.
यवन मोथे भाइ, जो चाहिँ म धेरै वर्षदेखि यवन भाइसँग संलग्न छु, पत्रकारितादेखि नै भाइ हामी सँगसँगै एउटै हाउसमा धेरै वर्ष काम पनि गऱ्यौँ। अनि उनले जुन प्रकारको कोसिस, एकजना साधारण व्यक्ति भएर असाधारण परिचय दिइरहेका छन् यवन मोथेले, र उनलाई बधाई टक्राउँछु।
म्युजिक भिडियोमा कुनै प्रकारको पनि सहयोग गर्न अवसर प्राप्त भएको थिएन, कारण मलाई यसको जानकारी पनि त्यति थिएन। यो आजको कार्यक्रम कस्तो कार्यक्रम हो भनेर पनि यहीँ आएर मात्रै थाहा पाइयो। र भाइहरूले मलाई यसरी सम्झेर अगाडि राखेर जुन प्रकारले सम्मान दिनुभयो यसको लागि पनि म भाइ धेरै धेरै धन्यवाद। र आगामी दिनमा मेरो तर्फबाट मेरो क्षमताले भ्याएको अनुसार भाइहरूलाई उहाँहरूको कलालाई, जुन प्रकारको उहाँहरूको कला छ यसलाई अगाडि बढाउनको लागि म सम्पूर्ण कोसिस गर्नेछु भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दै।
छक्क चाहिँ मलाई के लाग्यो भन्दा भाइले पत्रकारिता, क्यामेरा बोकेर कलम चलाएकोहरू मात्रै देखेको, त्यसरी जानेको भाइ र गाउँछ भनेर मलाई थाहा थिएन। तर एउटा प्रोग्राममा अलिकति गाएको मैले झलक्क देखेको थिएँ, राम्रो गाउँदो रहेछ भन्ने चाहिँ मलाई फिल भएको थियो। र त्यसको बादमा आज झन्डै फेरि यो जुन प्रकारले आज एउटा म्युजिक भिडियो एउटा बनाउनु भएको छ उहाँले एउटा कसरत गरेर निमाज्यूको एउटा सपोर्टमा, र त्यहाँनिर फेरि एउटा अर्को चिज देखेँ, उहाँले त गिटार पनि पो बजाउँदो रहेछ है। अरू एक्टर्सहरूले चाहिँ गिटार समातेको मात्रै हुन्छ, फिङ्गरिङ चलेको चाहिँ चलेको हुँदैन देख्छौँ हामी, किनभने हामी पनि अलिअलि चलाउँछौँ र उहाँले जुन चाहिँ चलाउँदैछ त्यो चाहिँ एक्ज्याक्टली साँच्ची नै चलाएको हो। र त्यसले गर्दाखेरि उहाँलाई एउटा सङ्गीतप्रति धेरै नै चासो भएको मलाई फिल गरेको छु। र अघिदेखि यहाँ भनिँदै थियो, जुन प्रकारले आयोजक पक्षले भन्दै थिए कि अब यहाँनिर यसरी सहयोग पुऱ्याउनु भयो, यो गरिदिनु भयो, यस्तो लागि त्यो धन्यवादको पात्र हामी होइनौँ। धन्यवादको पात्र चाहिँ मलाई लाग्छ हामीले केही गरे जस्तो लाग्दैन। हेर्नुहोस्, यो एउटा सानो कार्यक्रम हो वास्तविकमा हेऱ्यो भने, र धन्यवादको पात्र चाहिँ मलाई लाग्छ यवन भाइलाई लाग्छ, किनभने उहाँले एउटा म्युजिक भिडियोको थ्रुबाट तर्फबाट युट्युबमा संसारभरिमा हाम्रो कालिम्पोङलाई चिनाउनु र यो कालिम्पोङ हो भनेर देखाउनु प्रयास गर्छ। र कालिम्पोङको सबै जग्गा एउटा टुरिज्मलाई हेरेर हेरौँ, कालिम्पोङको इतिहासलाई हेरौँ, यो सम्पूर्णलाई सङ्कलन गरेर एउटा जुन प्रकारले उहाँले समग्रमा उहाँले समेटेर जुन प्रकारले उहाँले एउटा दर्शाउने प्रयास गरेको छ, यसको हकदार, यसको धन्यवादी चाहिँ उहाँ नै हुनुहुन्छ। र जुन प्रकारले यसो एउटा राम्रो एउटा म्युजिक भिडियो बनाउनु भएको छ र यसलाई युट्युबमा सायद हामीले आज बेलुकादेखि देख्न पाउँछौँ होला। र त्यसमा अब एकपल्ट हेरेर त्यो हेर्ने मात्रै भ्यू मात्रै होइन, हामीले लाइक गर्नुपर्छ, सेयर गर्नुपर्छ, जसले गर्दा चाहिँ यो जुन चाहिँ म्युजिक भिडियो छ संसारभरि नै छरेर जाओस्। र सेयर गर्दाखेरि युट्युबबाट धेरै यसरी फलोवर्सहरू पायो भनेदेखि धेरै उहाँलाई इन फ्युचर टेवा पनि पुग्न जान्छ। र इन फ्युचर मैले त सोच्दै थिएँ उहाँले एउटा गीती एल्बमै बनाएको होला भनेर, तर एउटा म्युजिक भिडियो एउटा मात्रै उहाँले एउटा प्रयास गर्नुभएको रहेछ। सो इन फ्युचर यदि उहाँले एउटा कुनै प्रकारको यस्तो गीती एल्बमै बनाउन चासो राख्नु भएको छ भने उहाँलाई कुनै पनि कुराको निम्ति उहाँलाई हेल्प चाहिन्छ भने in any kind of help हामी नगरपालिकाको तर्फबाट उहाँलाई सपोर्ट गर्नेछौँ भन्दै आजको यो कार्यक्रममा जुन प्रकारले हामीलाई यसरी तपाईँले निमन्त्रणा दिएर बोलाउनु भयो, हुन त हाम्रै कार्यालय हो, तैपनि यो एउटा पब्लिक अफिस भएकोले गर्दाखेरि यसमा मैले पहिल्यैबाट भनेको थिएँ यो कन्फरेन्सहरू चाहिँ नगरपालिकाको बोर्ड अफ काउन्सिलर र यहाँको कर्मचारीको लागि मात्र होइन, यो सम्पूर्ण जति पनि हाम्रो कालिम्पोङमा छरेर बसेका छन् जसले केही पनि कार्यक्रम गर्नु सक्छ र यो परिवेशमा यो जग्गामा उहाँको यो एउटा सानोतिनो कार्यक्रम गर्नु एउटा सक्षम भएको एउटा हल बनाएको छु, यसलाई सित्तैमा तपाईँहरूले प्रयोग गर्नु सक्नुहुन्छ भन्ने मैले जुन चाहिँ एउटा घोषणा गरेको छ, यो प्रथम यवन भाइले नै प्रयास पनि गरे र उहाँको सम्पूर्ण टिमलाई पनि बधाई दिँदै आज जुन प्रकारको यो कार्यक्रम गर्नुभएको छ यसको निम्ति इन फ्युचर पनि अझै बढेर जाओस्।
नगरपालिका अध्यक्ष रवि प्रधान, उहाँले धेरै ठुलो सहयोग पुर्याउनु भएको छ यवन मोती अनि एस्ट्रिक्स ब्यान्डलाई र उहाँलाई यो आभार पत्रद्वारा ब्यान्डको पक्षबाट आभार व्यक्त गर्ने क्रम चलिरहेको छ।